कालो सूर्य भरत जंगमका साथ।
कार्यक्रम कालो सूर्यमा तपाईलाई हार्दिक स्वागत छ। म सागर उप्रेती। आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियन्ता, राजनीतिक विश्लेषक तथा युग पुरुष भरत जंगम। उहाँसँग हामीले विशेष गरी पछिल्ला समय देशमा भइरहेका राजनीतिक तथा विभिन्न घटनाक्रममा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। आज भने हामी अलिकति राजनीतिक कुराकानीमा अगाडि बढिरहेका छौँ। विशेष गरी पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछानेलाई उच्च अदालतले कारागार चलान गर्नु भन्ने आदेश दिएपछि यति बेला राजनीतिमा तरङ्ग पैदा भइरहेको छ। नयाँ शक्तिले देशमा केही गर्छन् कि, नयाँ शक्तिको उदयपछि देशमा थप केही विकासका कुराहरू लगायत केही नयाँ सम्भावनाहरू देखिन्छ कि भन्ने कुराहरू नयाँ आम पुस्तामा लागिरहेको थियो भने त्यो कुराहरूमा यो प्रकरणसँगै थप सङ्कट देखिएको छ। यो विषयमा हामी थप जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
विशेष गरी शुक्रबार बेलुका करिब 7:30 बजे चाहिँ उच्च अदालत बुटोलले पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ कारागार चलान गर्नु भन्ने आदेश दिएसँगै यति बेला राजनीतिमा अलिकति तरङ्ग पैदा भएको छ, विशेष गरी राजसपा समर्थकहरूमाथि। के भन्नुहुन्छ यो आदेशलाई लिएर?
अब यो न्यायिक आदेशलाई यसो उसो भन्ने त हामीले कुरा भएन, शिरोधार्य गर्नुपर्छ। रविले पनि शिरोधार्य गरेर उनी आफै पनि मतलब के कारागारमा गइसके। तर उनको एउटा बाटो के छ भने सर्वोच्च अदालत जाने आउने बाटो छ। सर्वोच्चले चाहिँ न्याय दिन्छ भन्ने विश्वास लिएर उनले सर्वोच्चमा आउन सक्छन् र सर्वोच्चबाट चाहिँ उनी चाहिँ तारिकमा छुट्न पनि सक्छन्। किनभने अब पहिलो कुरा सांसद हुन्, दोस्रो उनी चाहिँ एउटा पार्टीका नेता पनि हुन् र जुन किसिमको उनलाई आरोप लागेको छ
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar ra Samachar. Hospitality partner Rolling Batasales, Charm in the Jungle Farm, Panauti, Kabre.
त्यो आरोपको त ढरोटीमा राखेर मुद्दामा चल्ने त मतलब उनको एक्सेस छ नि, ठाउँ छ नि। अब एउटा मात्रै मतलब के भने रूपन्देहीको मात्रै अदालतको आदेश होइन, पोखराको आदेश पनि छ, त्यसै गरी काठमाडौँ जिल्लाको छ। त सबै चाहिँ समष्टि रूपमा चाहिँ नि मतलब पर्साको पनि छ। त
पर्सामा दर्ता हुन बाँकी छ, चितवनमा दर्ता भइसक्यो हो,
चितवन भइसक्यो। त जे भए तापनि मतलब के भने उनी ढरोटीमा बसेर बाहिर बसेर मुद्दा
लड्न पाउँछन्।
गर्न मिल्छ, लड्न पाउने चाहिँ नि कानुनले प्रशस्त ठाउँ राखेको छ। र उनलाई जेल चलाने भने त कस्तो हुन्छ नि, ज्यान मारेको त्यस्तो किन अपराध, ठुलो सङ्गीन अपराध गरेकोलाई मात्रै। यो त के भने मासेको कुरा हो, मासिएको कुरा भोलि असुल हुन सक्छ भन्ने सम्भावना भएपछि त्यो चाहिँ नि मतलब के भने त्यति ठुलो मतलब के भने अपराधै चाहिँ नि होइन, अर्थकोसम्म अपराध हो। फेरि त्यसमा के छ भने जीवी राई अहिले पनि जीवितै छन् होइन, मुख्य नायक जीवी राई हुन्, त्यसपछि अर्का जोशी छन् डिआइजी होइन, छविराज जोशी छन्।
उक्त प्रकरणका मुख्य नायक जीवी राई हुन्, छविराज जोशी।
त त्यसैले अब यो सबैलाई समातेर मतलब के भने कारवाही गर्यो भने ननिस्किने भन्ने कुरा छैन। जीवी राईले नि भनेको छ मलाई स्वतन्त्र रूपले आउन दिने हो भने नेपालमा मसँग भएको सम्पत्तिहरू सबै बेचेर सबै चाहिँ मतलब के भने डिपोजिटरहरूलाई म तिर्छु भनेपछि त त्यहाँ फेरि अर्को कुरा नि रहेन। त्यस कारण यसलाई चाहिँ नि तपाईँको राष्ट्रिय अपराधको रूपमा नमानेर मतलब आर्थिक हिनामिना गरेको सम्म भएको हुनाले त्यति ठुलो अपराध चाहिँ होइन र मूल नायिकै रवि पनि होइनन्, यसमा त प्रष्ट छ। रविको मतलब के भने केटाकेटी जस्तो भएको हुनाले उनले जानेन होला, तरिका चाल पाएनन् होला। जस्तो चाहिँ मतलब के ग्यालेक्सीमा बस्दा आफै 15% को चाहिँ नि के अरे सेयर होल्डर भएर मलाई थाहा छैन, मैले कहाँबाट पैसा आयो त्यो जान्दिनँ भनेर भन्न पाइने थिएन। धेरै कुराहरू उनको मतलब के भने जुन स्टेटमेन्टहरू छ अलिक गलत गलत स्टेटमेन्ट थियो। किनभने 18 वर्ष उमेर पुगिसकेको पढे लेखेको मान्छेले गरिने डिसाइड या निर्णय त्यो चाहिँ नि उसैको आफ्नो हुन्छ निर्णय, त्यसैले अर्काको टाउकोमा थोपर्न पाइन्न। अब उनले एउटा गल्ती के गरे भने उनी गृहमन्त्री हुँदा नै त्यो सबै चाहिँ मिलाउन सक्थे। जस्तो जीवी राईलाई चाहिँ उनले के अरे मलेसियामा कुरा गरेको छु पनि भनेका थिए स्टेटमेन्टमा, र जीबी राई उनीसँग सम्पर्कमा छन् भन्ने कुरा नि यहाँ बाहिर पेपरहरूले नि दिइरहेको छ।
जीबी राईलाई त पक्राउ गर्न कुनै पनि सरकार सक्षम देखिएन। अहिले एमाले काङ्ग्रेसको गठबन्धन सरकारले पनि जीबीलाई खोज्नेतर्फ लागेको देखिँदैन।
अब होइन, ठिक छ जी, होइन जी,
स्वयं उनी आफै गृहमन्त्री हुँदा पनि जीबी राईलाई पक्राउ गर्न सकेनन्।
होइन सकेनन्, होइन गरेनन् भन्नुपर्छ त्यसलाई चाहिँ। जीबी राईलाई चाहिँ वास्तवमा पक्राउ गरेको भए आज यो अवस्था चाहिँ उनले भोग्नु पर्दैन थियो, किनभने मूल यसमा जीबी राई हो, सहकारी ठग्ने जीबी राई हो नि, यिनी त सहकारी ठग होइनन् नि, डाइरेक्ट
यिनी उनको प्रत्यक्ष संलग्नता देखिँदैन
देखिने होइन। कसरी हुन्छ, कसरी चाहिँ मतलब के भने उसलाई रविलाई चाहिँ ठग भन्ने, ठगेर ल्याउने जीबी राई, ठगेको पैसा थन्क्याउनेसम्म हो, अब होइन अपचलन भन्नु, पैसा अपचलन गरेको चाहिँ हो।
हो। संसदीय छानबिन समितिले पनि त्यही भनेको थियो, किनकि ग्यालेक्सीमा आइसकेपछि चाहिँ त्यो उक्त रकम अपचलनमा रविको संलग्नता छ, त्यसको चाहिँ कारबाही हुनुपर्छ भन्ने किसिमको थियो।
हो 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 भागीदार हो, त्यसको भागीदार भन्दाखेरि 65 करोड चाहिँ तपाईँको हिनामिना भएको हो, होइन, त्यहाँ आएको हो। 15%को मतलब के भने हिसाबले 15%मा त तिर्नै पर्छ 10 करोड करिब, होइन। अब त्यति चाहिँ नि सम्म चाहिँ नि मतलब के भने तिरिसकेपछि यिनले फुर्सद पाउनु पर्ने हो, होइन।
तर अलिकति तपाईँले पनि हेर्नुभयो होला, जब उच्च अदालतको शुक्रबार 7:30 बजे फैसला आयो, उक्त फैसलाको करिब एक घन्टापछि रवि निवास हात्तीगौडामा प्रहरीको पुरै टोली पुग्यो र त्यति बेलै उनलाई पक्राउ गरिएर परिसर ल्याइयो।
अब
भनेपछि यो किसिमको हतारो किन रहेछ? किनकि आदेश पालना त त्यसपछिका दिनहरूमा गरे पनि हुन्थ्यो होला, केही समय बाँकी राखेर गरे पनि हुन्थ्यो होला, अझ उच्चको आदेश जिल्लामा पुगेर त्यसपछि हुने एउटा प्रक्रिया पनि थियो होला। त्यो प्रक्रिया अवलम्बन नगरी सरकार रविलाई थुन्न अथवा रविलाई पक्राउ गर्न नै हतारो किन गर्यो होला?
यो फास्ट ट्र्याकबाट गरेको हुनाले त्यहाँ चाहिँ दालमे कुछ काला भन्छन् नि, त्यसमा चाहिँ राज्यले चाहिँ नि अलिकति मतलब के भने गैर कानुनी काम गरेको देखिन्छ, प्रतिशोध देखियो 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 त्यो।
प्रतिशोध साधेको देखिन्छ कि देखिँदैन? रविलाई कति बेला चाहिँ आदेश आउला र थुनौला भनेर बसेको त्यो
अब थुनुला होइन, थुनुला पनि यसो हो भने त मानवीय आधारमा पनि तपाईँको राति सुतिसकेको मान्छेलाई राति 9 बजे 10 बजे सुत्नै नदिएर लिएर हिँड्नु हुँदैन।
प्रहरीको बुट उनको बेडरुममा बज्यो भनेपछि राति 9 बजेपछि
र फेरि हो है, अब जे भए तापनि राज्य आतङ्कको नाउँ दिन सकिन्छ यसलाई, है। उनी बिहान उठ्थे, उठेर चाहिँ निस्किन्थे, फेरि उनको चाहिँ सिड्युल के थियो भनेदेखि भोलिपल्ट चितवनमा गएर आमसभामा बोल्ने थियो।
आमसभामा बोल्ने कार्यक्रम थियो।
अब त आमसभामा जानुभन्दा अगाडि उनी भाग्ने त कुनै सम्भावनै थिएन त्यहाँ, जसले पनि भन्नुहोस् तारिक गुजारेर फेरि जानु पनि मिल्दैन थियो।
त्यसै पनि त 4वटा अदालतको तारिख बुझिराख्नु भएको थियो।
भन्दाखेरि त्यति जिम्मेवार व्यक्तिलाई सरकारले के ठान्यो भने यो भाग्छ, यसलाई समात्न सकिन्न, यो बेपत्ता हुन्छ भन्ने मनसायले राति गएर समातेको चाहिँ मिलेन, त्यही हो, मिलेन।
त्यहाँनिर गएको प्रहरीको व्यवहारमा पनि धेरैले प्रश्न उठाएका छन्। जसरी त्यहाँ पक्राउ गर्न गएका डिएसपीले नै उहाँको अन्तिम इच्छा के छ पुरा गराइदिनु भन्ने किसिमको एउटा डायलगले यति बेला चर्चा पाएको छ।
त्यो
त्यो भन्नु कत्तिको जायज हो अथवा उनको जिब्रो चिप्लिएको हो?
नाजायज हो, किनभने जिब्रो चिप्लेको भन्न मिल्दैन। एउटा डिएसपी भनेको राजपत्राङ्कित अधिकृत हो, उसको डिएसपीको पद लिने भनेको राजपत्रमा नाउँ प्रकाशित भएपछि मात्र उसले डिएसपी पाउँछन्। मतलब एउटा सक्षम व्यक्ति होइन, त्यस पनि आधिकारिक व्यक्ति, अधिकृत भनेको के हो? आधिकारिक। त त्यस्तो व्यक्तिले त्यस्तो बोल्नु नहुने थियो। अब उनको कुन सेन्समा उनी भाषा जान्दैन थिए कि त्यो भगवान् जानुन्। अन्तिम इच्छा चाहिँ नि भन्नु मिल्दैन। अन्तिम इच्छा भनेको के हुन्छ नि, मृत्युदण्ड दिने बेलामा सोधिने प्रश्न हो त्यो, है।
यो प्रश्नले अलिकति शङ्का हामीले गर्न मिल्छ कि मिल्दैन?
अब होइन, शङ्का होइन त्यो त होइन।
किनकि अन्तिम इच्छा किन सोधियो भन्ने किसिमबाट अलिकति रविको ज्यान नै सुरक्षित छैन कि भन्ने हिसाबले उनका समर्थकहरूले हेरेका छन्।
अब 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 त्यो होइन, त्यो त्यो होइन, त्यो कुरा डिआइजीले आइजीले यसलाई सिकाएर पठाएको होइन, गृह मन्त्रालयले सिकाएर पठाउने होइन, प्रधानमन्त्रीले सिकाएर पठाउने होइन। एउटा अधिकृतले चाहिँ त्यो कुरो बोल्न नहुने कुरो बोल्यो, त्यो चाहिँ त्यसमा दण्ड सजाय उनले पाउनुपर्छ।
जस्तो त्यहाँनिर जाँदाखेरि रवि स्वयंलाई पनि आफ्नो झोला प्याक गर्न दिइरहेको देखिँदैन थियो त्यो सार्वजनिक भिडियोमा हेर्दाखेरि पनि, किनकि सामान पनि अरूले प्याक गरिदिन्छन् भनिरहेका थिए अधिकृतहरूले। भनिसकेपछि उनलाई त्यो समाउन त्यति बेला त्यो किसिमको हतारो प्रहरीले किन गर्यो होला?
त्यही त त्यस्तो राज्य आतङ्कको एउटा नमुना चाहिँ नि पेस भयो, अब जो पछिसम्म रहन्छ यो, होइन। अब यसलाई हामीले यति नामाङ्करण गरिहाल्यौँ, अब मतलब के भने त्यो राम्रो काम भएन।
जस्तो हामीले यो कुराकानी गर्दै गर्दा पनि रवि लामिछानेलाई चाहिँ रूपन्देही जिल्ला अदालतको कारागार चलान गरिएको छ। यस घटनालाई कसरी हेर्नु भएको छ? उनी कारागार त गए, अबको राजनीतिक भविष्य के होला अथवा रविमाथिको यो प्रकरण आम नेपालीले कसरी हेर्लान्?
होइन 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 होइन, अब उच्च अदालत र जिल्ला अदालत नै चाहिँ नि सबै सर्वे सर्वा होइन, कानुनको सर्वोच्च नि छ। सर्वोच्चमा आएर उनले चाहिँ नि रिट दिएर मतलब के भने उनले चाहिँ नि बाहिर बसेर चाहिँ नि मुद्दा लड्न पाऊँ भनेर भन्दाखेरि सर्वोच्चले कन्सिडर गर्न सक्छ र उनले आफ्नो पार्टीको कुरा देखाउनु पर्यो, म सांसद हुँ भन्ने पनि देखाउनु पर्यो र यी सबै दृष्टिकोणले उनले चाहिँ मतलब बाहिर बसेर लड्न सक्ने धेरै सम्भाव्यता छ र उनलाई चाहिँ मतलब बाहिर बसेर मुद्दा लड्ने व्यवस्था सर्वोच्चले गर्छन् भन्ने मलाई विश्वास छ।
जस्तो चार चारवटा अदालतले नै उनलाई धरौटीमा रहेर मुद्दा लड्न सक्छन् भने जस्तै उच्च अदालतमा पुगेपछि अलिकति अनपेक्षित फैसला आयो भनेर धेरैले भनेका छन्।
त्यो अब सुन्नुहोस् न, अब
यो फैसलासँगै न्यायाधीशहरूमाथि पनि प्रश्न उठाइएको छ, राजनीतिक दलबाट गएका न्यायाधीशहरूले गर्ने फैसला यस्तै हो भनेर एक किसिमको सामाजिक सञ्जालमा टिक्का टिप्पणी हुने गरेको पाइन्छ।
होइन, अब फैसलापछि त त्यो भन्ने कुरा स्वाभाविक हो के। अब अदालतमा कुन कलर लागेको राजनीति न्यायाधीश छन् भनेर हामीले छुट्याउन नि मिल्दैन। न्यायाधीश भएपछि सिद्धियो, उनले राम्रो गरे पनि नराम्रो गरे पनि त्यो न्यायको चाहिँ मतलब के भने कटघरामा बसेर या न्यायको चाहिँ सिटमा बसेर उनले बोलेको कुरालाई हामीले ससम्मान मान्नुपर्छ। त्यस कारण त्यसको पछाडि पनि मैले भने नि सर्वोच्च अदालत जाने बाटो छ, बन्द भएको छैन, उनी सर्वोच्च अदालत जान सक्छन्। मलाई विश्वास छ सर्वोच्च अदालतले उनलाई बाहिर बसेर मुद्दा लड्ने व्यवस्था गर्छ।
जस्तो अर्को एउटा इन्ट्रेस्टिङ पार्ट के रहेछ भने त्यहाँनिर तपाईँको फैसलाको त्यो पाठमा चाहिँ क्रिकेटर सन्दीप लामिछाने र रवि लामिछानेको करिब 5 पेज चाहिँ एउटै कपी पेस्ट भएको रहेछ होइन। त्यो घटनाले चाहिँ के देखाउँछ? अहिले हामीले यसो हेर्ने हो भने न्यायाधीशहरूले लेख्नै नभ्याएका हुन् अथवा त्यही कपी पेस्टै गर्नुपर्ने बाध्यता हाम्रो न्यायालयमा आएको हो र?
5 पेज कपी पेस्ट हुँदैन, त्यो फैसलाको चाहिँ अन्तिम आदेश चाहिँ कपी पेस्ट जस्तो देखिन्छ होइन। त्यो 5 पेज कपी पेस्ट हुँदैन, किन उनको चाहिँ मुद्दाको प्रकृति बेग्लै हुन्छ, उसको मुद्दाको प्रकृति बेग्लै हुन्छ।
सन्दीप लामिछानेलाई छोड्ने आदेश र रवि लामिछानेलाई छोड्ने आदेशमा चाहिँ त्यो कपी पेस्टै देखिन्छ, किनकि त्यो
त्यो आदेश मात्रै, त्यो आदेश भनेको होइन, त्यो 4-5 लाइन 10 लाइनको हुन्छ, त्यो त ठुलो कुरो भएन
होइन एउटा पेजमा तपाईँको 2-4 लाइन बाहेक अरू सबै कपी पेस्ट छन्, फेरि अर्को पेजमा गयो 2-3 लाइन फरक छ, अरू सबै पेस्ट छ भनिसकेपछि यो प्रकरणलाई चाहिँ कसरी, यो सामान्य हो कि गम्भीर रूपमा हेर्नुपर्छ यसलाई, कि अलिकति षड्यन्त्र हिसाबले अलिकति योजना अनुसारै भएको हो कि भन्ने शङ्का गर्ने ठाउँ पनि हो।
होला। अब त्यो अब होइन, यो अदालतको चाहिँ होइन, यहाँ एउटा होइन होइन यहाँ कुरो के छ भने तपाईँको कम्प्युटरमा तपाईँको चाहिँ जुनले आदेश बनाउँछ नि त्यो एउटा मतलब नायब सुब्बा वा सेक्सन अफिसर हुन्छ, उसको कम्प्युटरमा चाहिँ मतलब के त्यो फर्मेट बसिराखेको हुन्छ, त्यही फर्मेटको लागि चाहिँ मतलब के मिलाएर चाहिँ गर्ने हो होइन। त्यस कारण त्यसलाई सिरियस नलिउँ।
र अर्को एउटा कुरा के रह्यो भने जस्तो रासोपाले चाहिँ मिसन 84 भनेर स्वयं रवि लामिछानेले पनि भनेका थिए र मिसन 84लाई नै असफल पार्न अहिलेका ठुला दल अथवा पुराना राजनीतिक दलले चाहिँ रविलाई यो षड्यन्त्र बुनेर अब उनी 84 भन्दा अगाडि जेलबाट छुट्दैनन्, उनी 84 भन्दा अझै पछाडि पनि यही मुद्दाको मामिलामा पर्छन्, अब उनी राजनीतिमा फर्किन सम्भव छैन, उनी अब राजनीति गर्दैनन्, फर्केर उनको राजनीति अगाडि बढ्दैन भनेर टिका टिप्पणी गर्छन्। कि यो षड्यन्त्र नै हो त?
होइन, जतिसुकै षड्यन्त्र भयो भने जनताले दिने मतमा तपाईँको चाहिँ त्यस्तो हुँदैन। हेर्नुहोस् तपाईँलाई सुन्नु सुन्नु तपाईँ चाहिँ होइन, चुनाव लड्ने दिने नदिने भन्ने कुरा हुँदैन।
उनलाई चुनाव लड्ने स्थिति नै नदिने भन्ने छ।
यसमा के छ भने हेर्नुहोस्, विश्वको अन्य ठाउँको पनि हामीले चाहिँ उदाहरण हेर्नुपर्छ। भारतमै पनि तपाईँको चाहिँ कैयौँ चाहिँ मतलब के भने नेताहरूलाई मतलब के भने सडाइन्छ होइन, मतलब के भने जेलमा हालिन्छ, तर उनीहरूले मुद्दा लडेर चुनावमा लडेर जितेर आएका छन्। जस्तो जर्ज फर्नान्डिस भन्ने एउटा नेता हुनुहुन्थ्यो भारतमा, इन्दिरा काङ्ग्रेसले तपाईँको जेल हालेको थियो उसलाई है। मुजफ्फरपुरबाट उसले चाहिँ जर्ज फर्नान्डिसले अत्याधिक मतबाट चाहिँ मतलब जिते, जबकि उसलाई चाहिँ मतलब के भने सरकारले, केन्द्रीय सरकारले चाहिँ जेलमा हालेको थियो है। त्यस्तो किसिमको उदाहरण भारतमा पनि धेरै छ, यहाँ पनि छ होइन। त्यसैले
त्यो उदाहरण हुँदै गर्दा पनि चार चारवटा अदालतमा सङ्गठित अपराध, त्यसै गरी सहकारी ठगी, त्यसै गरी सम्पत्ति शुद्धिकरण, यति धेरै मुद्दा छन्। यो मुद्दा अब छिनोफानो नभएसम्म उनीको चुनावमा कसरी लड्छन् भन्ने पनि छ।
होइन, त्यो थर नभएसम्म उनी लड्न पाउँछन्। फेरि फौजदारी अभियोग नलागेसम्म उनलाई चाहिँ मतलब कसैले पनि रोक्न सक्दैन उम्मेदवार। फेरि अहिले उम्मेदवार कहीँ उठायो भने उनलाई चाहिँ रोक्दैन कसैले।
तर अब
अहिले फौजदारी अभियोग लागिसकेका छैन के, बुझ्नु भएन कुरा? मुद्दा लाग्दैन, फौजदारी अभियोग लाग्दैन। अब उनलाई चाहिँ मुद्दा लागेको हुनाले सांसदबाट चाहिँ मतलब निलम्बन गर्यो होइन, ठिक छ।
सम्पत्ति शुद्धिकरणको मुद्दा नै त्यसमा मुख्य
तपाईँको चाहिँ मतलब के भने सभामुखले चाहिँ उनलाई चाहिँ सस्पेन्ड गरे, सस्पेन्ड गरेर सांसद पद त गएको छैन नि हो, उनले तलब पाउँदैछन्, उनले तलब पाउँछन् पछि चाहिँ नि मतलब के रिस्टोर भएपछि फुकुवा भएपछि पाउँछन्।
खाली भएको छैन, फुकुवा भइसकेपछि।
त्यस कारण उनलाई अहिले कुनै किसिमको फौजदारी अभियोग लागेको छैन। उनले कहीँ पनि गएर अहिले पनि मतलब चुनाव लड्न चाह्यो भने चुनाव लड्न सक्छन्। र अब जनताले चाहिँ उसलाई चुन्यो भने ऊ मतबाट जित्न सक्छ।
तर कतिपयको टिप्पणी के छ भने अब रवि लामिछानेको राजनीतिक भविष्य सकियो भनेर एक किसिमले एमाले काङ्ग्रेस जनहरूले टिप्पणी गरिरहेका छन् भने अर्को अलिकति देशमा नयाँ शक्ति आओस् है भन्नेहरूले चाहिँ फेरि रवि लामिछाने फेरि आउनुपर्छ, रवि लामिछानेले नेतृत्व एकचोटि गर्नुपर्छ भन्ने पनि छ।
होइन, रवि लामी रवि सुन होइन, नो
यो हिसाबले हेर्दाखेरि रवि लामिछानेलाई यो प्रकरण कतिको महँगो पर्ला, राजनीतिमा उनको कमब्याक अब होला कि नहोला, कस्तो होला,
होइन होइन, रवि लामी सुन्नुहोस् रवि लामिछाने नयाँ शक्ति हो या होइन भन्ने कुरा पछि जनताले छुट्याउने कुरा हो।
राजनीतिमा कमब्याक होला कि नहोला?
होइन, सुन्नु, राजनीतिक कमब्याक त भइहाल्छ नि, कस्ता कस्ता मान्छे त हुन्छन्। तर जहाँ तपाईँले अहिले भन्नुभयो भने रवि लामिछाने नयाँ शक्ति भन्नुहुन्छ भने ऊ यो गणतन्त्रवादीमा आइसक्या शक्ति भएन, उसलाई नयाँ भन्न मिलेन। गणतन्त्रभन्दा अब अर्को किसिमको त आयो नयाँ शक्ति भन्नुपर्छ, कुरो बुझ्नुभयो। त्यस कारणले गणतन्त्रमा अहिले आइसकेका जति पनि अहिले सिनेरियोमा आएका राजनीतिक पार्टीहरू छन् ती सबै पुराना भइसके। नयाँ मान्छे यङ छ, 80-50 वर्षभन्दा मुनिको छ भन्नेमा नयाँ हुँदैन।
तर अब बाँकी राजनीतिमा चाहिँ सहकारी ठगी यो प्रकरणले रवि लामिछानेलाई चाहिँ कतिको फाइदा गर्ला अथवा घाटा पुर्याउला?
फेरि भनिसके, फेरि तपाईँलाई भनिसके ठगी हुँदै होइन त, म भनिरहेको छु त सरकारले लगाएर लगाउँछ त, तपाईँ बुझ्नुहुन्न, तपाईँ बोलिरहनुहुन्छ।
तर सरकारले लगाएको मुद्दा त्यसैमा छ,
तपाईँ सम्झिनुहोस् न, यो चाहिँ रकम हिनामिना मात्रै हो। सहकारी ठगी भनेको त तपाईँको जीवी राई हो, जसले ठगेर चाहिँ हिँडे, जो सहकारी अध्यक्ष थिए। त्यस्तो कुरा गर्नुहोस् न, तपाईँ जनतालाई त बुझाउनु पऱ्यो नि। तपाईँको चाहिँ मतलब जो जनताहरू भ्युवर्सहरू तपाईँको हुनुहुन्छ उहाँलाई त राम्ररी बुझाउनु पऱ्यो। तपाईँ एउटै रटान गर्नुहुन्छ ठगी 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 होइन, उनलाई ठगी मैले पहिले पनि भनेको छैन, अहिले पनि भनेको छैन, पछि पनि भन्दिनँ। उनले रकम हिनामिना गरेको, उनले हो गरेको उनी सहकारी ठगी होइन।
ग्यालेक्सीमा आइसकेपछिको रकम हिनामिना।
सहकारी ठगवाला जीवी हो। जीवीलाई कुनै हालतले नि स्टेटले पनि समात्नुपर्छ, राज्यले पनि समात्नुपर्छ, उनले नि कोसिस गर्नुपर्छ, उनले नि समात्नुपर्छ।
यो प्रकरणले चाहिँ अब राजनीतिमा आयो भने उनलाई झन् फाइदा गर्ला अथवा उनको दलले अझै चुनावमा मत बढाउला कि अथवा अहिलेको भन्दा पनि घटाउला, के गर्ला, उनको फेभरमा जाला कि नजाला?
अब त्यो चाहिँ अहिले भन्न सकिँदैन, किन जनताले हिजो नबुझ्दा एउटा हुन्छ, बुझ्दा एउटा हुन्छ। अब भोलि कसरी बुझ्छ त्यो हामी भन्न सक्दैनौँ नि। अब हिजो मतलब के भने रविजीसँग पैसा थियो, पैसा वारवारी खर्च गरे, पपुलारिटी लिए। अब भोलि खर्च त्यति गर्न सकेन भने यहाँका जनता हुन्, दाल भात तरकारी खान सकेन, निस्किँदैन कोही पनि, बुझ्नु भएन। एउटा मान्छेलाई यहाँबाट तपाईँ अरू कुरा छोडिदिनुहोस्, चितवन गएर आइज भन्ने बित्तिकै त्यसलाई 1000 रुपियाँ नदिकन तपाईँ पठाउनै सक्नुहुन्न। पैसा चाहियो नि, पम्पलेट छपाउनु पऱ्यो, पैसा चाहियो, एउटा झन्डा बनाउनु पऱ्यो, एउटा झन्डालाई मिनिमम 500देखि लिएर 1500सम्म पर्छ, हजारौँ झन्डा। यहाँ त पैसा खेल हो कि चुनाव भने केही पनि होइन। मान्छे पपुलर चाहिन्न, यहाँ भगवानै आए पनि बिना पैसा जित्नै सक्दैन। यो नेपालमा अहिले त्यो भइसक्यो। यदि मतलब राम्रो मान्छे आयो, भगवान आयो भने पनि बिना पैसा नेपालको चुनाव जित्न सक्दैन भने सबैलाई थाहा छ कुरा। त्यही कारणले त घुस खान्छन् यिनीहरू, त्यही कारणले पैसा कमाउँछन्, त्यही त मतलब सस्तो चाहिँ लोकप्रियता चाहिँ लिन खोज्छन्। त्यस कारणले नेपालको मान्छेको भोटर्सहरूको मनस्थिति बिग्रिसकेको छ। नेपाली जनताको चाहिँ मनस्थिति एकदम एउटा मान्छेमा हुनुपर्ने गुण गौण हुन थालिसकेको छ र मान्छे के छ भने वाह वाहमा हिँड्ने,
भनेपछि यसै भन्न सकिँदैन।
केही भन्न सकिन्न।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्।
हवस्, धन्यवाद।
कालो सूर्य भरत जंगमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।